ल भन।
यो त मोबाइल लिएर खडिनु त के त्यहाँ कुकुरलाई टाउकामा बाँधिदियो भने चाहिँ लिएर हिँड्छ, खिचिदिन्छ।
ठुली भएको कुकुरले।
हो।
सबै चुड्यो यार।
यता त होइन त गरिखान्छु रे त।
यत्रो भए त्यति हो।
अँ।
यति यहाँ चाहिँ कम गाह्रो छ उखाल्नलाई।
सजिलो छ।
दाइले अब पहिलाको जमाना गरिखायो के अरे, अहिले गाह्रो भयो, बुढो भयो नि त।
ऊ त्यहाँ बाख्रा
खिचिरहेको क्या बाको नि, कति खिच्ने हो र? बाले नि बिउ काटिरहनु भयो।
उठेर त्यहीँ जान, आन्टीलाई क्वेसन सोध, तपाईँलाई कस्तो लागिरहेको छ, मलाई त ठिकै लागिरहेको छ भनेर सोध्ने।
दाइ तपाईँलाई बिउ काट्दा कस्तो लागिरह?
हजुर, बिउ काँडा कस्तो लाग्यो भनेको बाबु? ए कुरा गर्छ
मोबाइल त चुम्टे छ।
सबै चुडेको, अरू त ठिकै हो, जरा छैन, पिँध मात्रै आयो, फल्दै फल्दैन।
साह्रो रहेछ कि
र साह्रै साह्रो भएको रहेछ, साह्रो भन्नाले खै के नि बालुवा हाल्नुपर्छ कि
बिउ काटेको नि एउटा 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 ताने हो कि बिउ।
एउटा चाँडो नि जरा आएछ भने चाहिँ चुड्दो रहेछ कि। यो छ नि के यस्तो चुड्यो भने यो फल्छ, फल्दैन नि।
मलाई सोध्यो भने म पहिलाको जमानाको मात्रै जाने हो कि अहिले जान्दिनँ।
त्यसले पहिला जमाना
पहिला जमाना हाम्रो पालामा फल्थ्यो भन्नु न बाबु।
त्यही भने अघि नै त्यही भयो नि त, पताउँदै पताउनु।
अँ।
आन्टीले घाँस काट्नु भयो।
आउँदो रहेछ त
बाबुले पहिलाको जमानामा कम गर्नुभयो त।
अहिले त।
ल
तपाईँलाई त मैले
कतिवटा भयो? चारवटा गाडी
ए भाइले चाँडो काट्छ एउटा।
ल हेर्दैछु मैले कसरी त्यो कसरी गाडे।
सिक्दै भिडियो बनाउनु आयो थियो।
आन्टीको नाम भन्दैन न।
नाम भन्दिनँ रे ल।
कतिको सजिलो छ बिउ काट्नु?
सजिलै छ नि बाबु काम गर्न त।
त्यो लौरो चाहिँ के को लागि?
यस्तो नै हान्नलाई नि तिमीले हातमा हान्थ्यौ है, फेरि फेरि माटो फाल्दा।
जा तैँले काट त अलिकति।
मलाई काट्न आउने भयो तिमीले यहाँ बोलाउँथे। ल यता जाऊ, यता यता आउनु त। ल यो नि हो आन्टी।
त्यही हो तेरो ढङ्ग, झार आयो त्यहाँ, ऊ त्यो लामो झार।
कहाँ यो? ए पहिलाको जमाना
यहाँ पो आउन, म त आफ्नो आउँदाखेरि आउँदो रहेछ।
के रे
यहाँ पो आउन, म त आउँदाखेरि आउँदो रहेछ।
यहाँ भिडियो गर्नलाई मात्र हो।
ठुक्क तेरो जिन्दगी। तैँले कति कक्षा पढ्दैछस् बाबु?
म अहिले ब्याचलर सकेर बसेको।
कुन होटलमा पढेको?
के अरे त्यो लम्साल्ने होटेल टाढीमा फेमस छ त,
लम्साल्ने कहाँको हो?
कल्याणपुरको।
यसले कल्याणपुरको लम्साल होटलमा पढेको अरे, ब्याचलर सकेर बसेको।
ए चुडो यार।
ब्यागलर हो कि ब्यागलर भन्नुहुन्छ नि मम्मीले। त्यो भएन सबै गिथले त्यो उसले कुखुराले चारो खाएदै भने। आन्टीले यत्रो खिचिसक्नु भएको छ, ए के अरे खिच्नु भएको छ भन्न काटिसक्नु भयो। अनि मैले कहाँ थिएँ काट्ने? कहाँ काट्ने मैले?
ब्याचलरै सघाउनु सक्यो।
ल यहाँ चाहिँ बिउ काट्ने कार्यक्रम छ, उता दुईजना हुनुहुन्छ।
लुगा काट्नु रोप्नै सजिलो हुँदो रहेछ क्या।
अँ धेरै राम्रो हुन्छ नि बाबु। त्यहाँ चाहिँ बिउ काटिदियो, लगेर त्यहाँ फालिदियो, ठ्याक्क ठाउँ ठाउँमा राखिदियो, तिनीहरूलाई रेडी कि मेलो रेडी बनाएर अनि रोप्न पठाउने हो भनेपछि कति सजिलो ल भन्दा।
त्यसको तेरो प्रतिक्रिया के छ यसमा?
बुढो मान्छेलाई सोधिरहेको
हँ, तेरो प्रतिक्रिया के छ यसमा?
मलाई हाँसो नि लाग्दैन थाहा।
प्रतिक्रिया यो अलिक झ्याउ काम।
होइन के त्यो मैले भनेको क्वेसनलाई एन्सर दिनु।
क्वेसन चाहिँ के भन्नु नि त ल,
यात्रा बेर भन कि यसलाई त पढा पढा दक्षिणै हरा भनेको यही हो।
फेरि भन नि त ल। करायो करायो भन न, के पढायो पढायो।
पढा पढा पाठ 16 दुना 8 झन् उल्टो झरिस् त।
16 डिभाइड बाई 2 गऱ्यो भने त 8 हुन्छ।
अँ मल्टिप्लाई गर के,
मल्टिप्लाई त 32। आयो भने यत्रो बिउ काटिदिन्छु र। मेहनती छु म। यो थम्बनेलमा हाल्नु पर्छ कि मेरो फोटो।
यता हेर एकचोटि,
हेर्दैन उता त बेइज्जत।
यता हेर्न एकचोटि ठाडो भएर हो।
थर्का खाने भिडियोमा हेरेन भनेर। 218मा कति आउँछ?
दाइको 50 नि धौधौले हो अर्का
ए
भिडियो हाल्नुहुन्छ कसको मोबाइल कहाँ खोज्दै हिँड्ने भने
क्वेसन छ त बाला क्वेसन।
ठुलो बिउ काट्न सहिलो छ।
एउटा चुन्ने होइन,
यिनले ताने चुडाएको चुडाइ गरेको थियो कि अरे। आउन्न म, यी हामीलाई यहाँ भिडियो देखाइदिने रोप्न आइदिनु।
नमस्ते नमस्ते नमस्ते। यता हेर्न त, कहिले आकाश अरे
म हिजो
क्यार्न आकाश अरे कति रोपिस् त?
रोप्न एक बारी।
एक बारी खेतबारी भन्नु।
एक बिघा रोपेको भन्नु न।
ए केमा ढोडा लाज मान्दो रहेछ भन्ने कुरो मैले पहिलोपटक बल्ल पत्ता लगाएँ।
तिमीले भिडियो बनाएको होइन, समाचार बनाएको होइन, त्यो खोलामा के गर्ने जान्छ के अरे यस्तो हजारे त्यो दिन त्यो भिडियो आउँदैन यहाँ पछि त।
कहाँ टिकटकमा हो, टिकटकमा हालेको नि त।
अँ
त्यो खोला पानी खाँदाखेरि के कसले नै हालेको थियो हुन्छ देखाउन थियो अङ्कलले।
होइन
खोला पानी खाएको
त्यो होइन कि एक्सर्साइज हो कि के, खोलामा के गर्ने व्यायाम हो कि के गर्न जान्छ भनेर लागेको थियो कि एकचोटि।
क्रिकेटको बारेमा हो, गीतै बनाएको त मैले।
अँ
कलाकार दाइ त हो, पत्रकार कलाकार
तिमीले के पो गर्न भ्याउँदैन अन्त बा, सबै भ्याउँछ यिनले।
नभ्याएको केही छैन अन्त।
दादा यो
को चाचा
बा
उयो त्यता त।
रिमा गोरु भन्नु पर्छ
अँ बिहान ढिलो आइदियो बा घर आएर।
किन
तँलाई बिउ बोक्नु पर्यो।
अनि गाडी जाम भयो भन्ने नि त नि।
गाडी कहाँको जाम हुने, माडीबाट गाडी आउँदा त्यहाँ हिँडेर आइज भन्ने नि टेन्सन हो नि। त्यहीँबाट हो, यहीँ हिँडेर आइज भन्ने नि सकियो।